मसीह। बाइबल शिक्षा च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। यस च्यानललाई हेर्नका लागि सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनको अल बटनलाई दबाइदिनुहोस् ताकि आउनेवाला भिडियोहरूको नोटिफिकेसन तपाईहरुले पाइरहनुहुनेछ। जय मसीह। आज हामी परमेश्वरको नाउँहरू हामी हेर्नेछौँ र पहिलो नम्बरमा छ एल एलोहा, जसको अर्थ माइटी, स्ट्रङ, प्रोमिनेन्ट। अब नेपालीमा भन्नुपर्दा शक्तिशाली, बलियो, प्रख्यात भनेको है। इङ्ग्लिसमा हामीले के सुन्यौँ? माइटी, स्ट्रङ, प्रोमिनेन्ट भन्दछ। यसैलाई नेपालीमा शक्तिशाली, बलियो, प्रख्यात भनेको है। र यो चाहिँ हामीले नेहमियाको पुस्तक 9 अध्याय त्यसको 17 पदमा हामी पाउँछौँ। त्यस्तै प्रकारले दोस्रोमा छ एल सदाई, जसको अर्थ हुन्छ गड अलमाइटी है इङ्ग्लिसमा। नेपालीमा भन्नुपर्दा परमेश्वर सर्वशक्तिमान हुन्छ, परमेश्वर सर्वशक्तिमान है। र हामी उत्पत्ति 49:24, भजन सङ्ग्रह 132:5मा हेर्न सक्छौँ। तेस्रो नम्बरमा छ एडोनाई, जसको अर्थ इङ्ग्लिसमा हुन्छ लर्ड मास्टर है। र नेपालीमा भन्नुपर्दा परमप्रभु गुरु हुनुहुन्छ, लर्ड मास्टर है। र यो जति पनि नामहरू भनिरहेको छु यो चाहिँ सबै हिब्रू शब्दबाट हिब्रूलाई अनुवाद गरेर इङ्ग्लिसमा, इङ्ग्लिसबाट तपाईँहरूको बिचमा नेपालीमा भनिरहेको छु। र यसै प्रकारले 4 नम्बरमा यावे, याहवा, जेहोवा, यसको अर्थ हुन्छ लर्ड। यो तिनैवटा शब्दले याहवा, यावे, जेहोवा, यसको अर्थ चाहिँ लर्ड अथवा परमप्रभु भनेर बुझिन्छ नेपालीमा। यसलाई चाहिँ व्यवस्था 6 अध्यायको 4 पद, प्रस्थान 3:14 हामी पाउँछौँ। 5 नम्बरमा हेरेपछि जेहोवा जायरा, जसको अर्थ द लर्ड will provide, परमप्रभुले प्रदान गर्नुहुनेछ अथवा परमप्रभुले प्रबन्ध गर्नुहुनेछ, जुटाउनुहुनेछ। यो चाहिँ हामीले उत्पत्ति 22:14मा हामी हेर्न सक्छौँ है। र 6 नम्बरमा छ जेहोवा राफा, जसको अर्थ द लर्ड हु हिल्स, र नेपाली भन्नुपर्दा परमप्रभु जो चङ्गाई गर्नेवाला, निको पार्ने परमप्रभुलाई भनेर हामी बुझ्न सक्छौँ है।